अब जान भेट्न बोला छ क्यारे, भेट्न गइदिने हो कि भेट्नमा केही हुँदैन। अब यहीँ चौतारामा बस्नु पर्यो।
ए तिमी आइसक्यो, कतिखेर आएको त?
म त अघि आएको नि, तिमीले त मलाई यति बेरसम्म कुरायो, अहिलेसम्म आएनौ।
होइन कि हामी आउँदै थियौँ, गाडी नै मिलेन कि, त्यही भएर ढिलो भइहाल्यो।
ए हो र?
जाउँ न त्यतातिर घुम्न।
ल ल हुन्छ।
अरे के हो यो? तिमीले मलाई बोलाएको होइन? कहाँ डुलिरहेको तिमी?
के भन्छ भाइ, देख्दिनँ यो मेरो जिया हो।
यो मेरो जियाबु भाइ होइन, त्यो साइडलाई
तेरो। ए भाइ भन् त, यो के भनिरहेको छ?
सुन पहिला बच्चैदेखिबाट हेरेको होइन हामीले, त्यो साइडलाई जा होइन, यो मेरो जियाबु।
सुन भाइ, हिरो नभन भाइ, चिसानी बगाएर कुहिने खोज्नु पर्ला थाहा।
आज कुहिनेको कुरा छोडिदियो होइन भाइ, मैले फेरि एक मुठो हानेपछि
हिरो भनेको।
हिरो भनेको भाइ।
प्रेम गर्छन्। कतिजनाले गोरो छाला हेरेर प्रेम गर्छन्, कतिजनाले राम्रो राम्रो ह्यान्डसी केटालाई हेरेर, बडी स्ट्रक्चरलाई हेरेर प्रेम गर्छन्, कतिजनाले भौतिक जातहरूलाई हेरेर प्रेम गर्छन्। मान्छेले एकअर्कालाई प्रेम गर्ने विभिन्न कारणहरू छन्, तर जसले तपाईँको सुन्दरतालाई हेरेर प्रेम गर्यो, विचार गर्नुहोस् तपाईँको सुन्दरता एक दिन हटिगयो भने के होला? कसैले भन्थ्यो कि मैले त मेरा श्रीमानका, मेरा हुनेवाला पतिको बटारिएको जुङ्गा देखेर प्रेम गरे। विचार गर्नुहोस् त, कुनै दिन त्यो श्रीमानले जुङ्गा काटिदियो भने के होला? श्रीमतीले त्यसलाई बाँकी राख्दिन पक्कै पनि। कुनै दिन कसैको राम्रो सुन्दरता हेरेर तपाईँले प्रेम गर्नु भएको छ भने एक दिन त्यो सुन्दरता टलेर जान्छ। हेर्नुहोस्, एक दिन त्यो गोरो छालामा चाया र पोतो आयो भने त्यो श्रीमानले के गर्ला? तर पवित्र शास्त्रमा यस्तो लेखिएको छ, सारा संसारलाई बनाउने ईश्वर परमेश्वरले भन्नुहुन्छ कि आमाको गर्भमा रचिनुभन्दा अगाडि नै मैले तिमीलाई प्रेम गरेको छु, सारा संसारलाई प्रेम गरेको छु। जब तपाईँ र म आमाको गर्भमा थियौँ, जब तपाईँ र म कुनै स्त्री वा पुरुष भनेर छुट्याइएका थिएनौँ, धनी हुनेवाला छौँ या गरिब हुनेवाला छौँ भनेर छुट्याइएका थिएनौँ, कुन जातिमा आउनेछौँ भनेर छुट्याइएका थिएनौँ, स्त्री हुन्छौँ या पुरुष हुन्छौँ भनेर पनि छुट्याइएका थिएनौँ। त्यतिखेर नै ईश्वरले तपाईँलाई प्रेम गर्नुभयो, मलाई प्रेम गर्नुभएको छ, अनन्त प्रेमले प्रेम गर्नुभएको छ। उहाँले भन्नुभएको छ, न त म तिमीलाई कहिले त्याग्ने छु, न त म तिमीलाई कहिले छोड्ने छु। जगतको अन्तसम्म हेर, म तिम्रो साथमा हुनेछु। एउटा म कहानी तपाईँलाई भन्न चाहन्छु। एउटा राजाले आफ्नो राज्यमा भएका सुन्दर सुन्दर केटाकेटीलाई जम्मा गर्न लगाए। उनले भने, म मेरो राज्यभरिका राम्रा राम्रा केटाहरूलाई मध्ये को राम्रो छ भनेर निष्कर्ष निकाल्नेछु। तब धेरै आमा बुवाले आफ्नो छोराछोरीलाई लिएर आए। तब त्यसमध्ये एउटा आमाले आफ्नो छोरालाई लिएर आई। अनि त्यो छोरा यस्तो थियो कि त्यो छोराको नाकमा सिगान थियो, फोहोरले भरिएको थियो, उसको लुगा पनि राम्रो थिएन, उसको गालामा त्यो सिगान सुकेको चाउरी परेका थिए, डामहरू त्यत्तिकै देखिँदै थिए। तपाईँलाई थाहा छ, कहिलेकाहीँ सिगान बग्दाखेरि केटाकेटीले यसरी पुछ्छ, यसरी पुछेको डामहरू यहाँ थियो। गार्डहरूले भने, तिमी भित्र जान सक्दिनौ। उसले भने, राजाले निम्तो दिनु भएको छ, म जानै पर्छ। तब ऊ भित्र गई प्रदर्शन गर्ने ठाउँमा आफ्नो छोरालाई लग्न पुगी। तब राजा त्यो स्त्रीदेखि एकदमै क्रोधित भएर भने, हे नारी, हे स्त्री, के तिमीलाई थाहा छैन राज्यका राम्रा राम्रा छोराछोरीहरू यहाँ छन्? तिमीले आफ्नो छोरालाई हेरेकी छौ, तिम्रो छोरा कस्तो छ? मैले राम्रा र सुन्दर छोराहरूलाई यहाँ बोलाएको छु, तिम्रो छोरो जस्तो घिनाउनो छोरालाई मैले निम्ता दिएको होइन। तब त्यो स्त्रीले के भनी थाहा छ? हे राजा, हे महाराजा, रिसानी माफ होस्, तपाईँको नजरमा त मेरो छोरो घिनलाग्दो छ, फोहोरी छ, तर मेरो नजरमा त विश्वको सबैभन्दा सुन्दर छोरो यही हो। मेरो नजरमा मेरो छोरो जति सुन्दर अरू कोही पनि छैन। याद राख्नुहोस्, जसले तपाईँलाई बनाउनु भयो, जसले मलाई बनाउनु भयो, तपाईँ जति नराम्रो भए पनि तपाईका जति गल्तीहरू भए पनि, तपाईका जति कमजोरी भए पनि, तपाईका जति अभाव र घटीहरू भए पनि संसारलाई बनाउने ईश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, तपाई जतिसुकै गहिराईमा हुनुहोस्, जतिसुकै अभावमा हुनुहोस्, त्यो ईश्वरले तपाईलाई उठाउन सक्नुहुन्छ, माथि ल्याउन सक्नुहुन्छ। लेखिएको छ, शत्रुहरूको बीचमा म तिमीहरूको निम्ति भोजन तयार पार्नेछु। शत्रुहरूको बीचमा, तपाईका कुरा काट्नेहरूको बीचमा, तपाईका गिल्ला गर्नेहरूको बीचमा, तपाईलाई नराम्रो भन्नेहरूको बीचमा त्यो ईश्वरले तपाईलाई उठाउन सक्नुहुन्छ। त्यो ईश्वरको नाम, त्यो परमेश्वरको नाम येशू ख्रीष्ट हो र उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, आज तपाई नयाँ सालमा हुनुहुन्छ, नयाँ जीवन बिताउनको निम्ति खोजिराख्नु भएको छ। सालभरि गरेका गल्तीहरूलाई म दोहोऱ्याउँदैन भन्नु भएको छ। मैले अघिल्लो सालमा यो गर्न सकिनँ, अब यो सालमा यो गर्नेछु भनेर आफ्नो योजना बुन्नु भएको छ। र तपाईँको योजनामा यदि येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँको योजना अझ माथिल्लो स्तरमा गइकन पुरा हुनेछ। आज मलाई थाहा छैन तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तर तपाईँलाई येशूको आवश्यकता हुन सक्छ। तपाईँ येशूमा आउनुहोस्, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ।